रामेश श्रेष्ठ लोकप्रिय गायक हुनुहुन्छ। उहाँले जनतामा चेतना जगाउने गीतहरू गाउनुभएको छ। बालगीत तथा बाल साहित्यमा पनि उहाँले धेरै काम गर्नुभएको छ। विक्रम सम्वत 2001 असारमा पाल्पाको तानसेनमा उहाँको जन्म भएको हो। उहाँले सङ्गीतको अध्यापन पनि गर्दै आउनुभएको छ। जलतरंग कचौरा र बेगमबेली रुख। मेरो बालककाल पाल्पा, डोटी, सिन्धुपाल्चोक लगायतका ठाउँमा बित्यो। मेरा बुबा माल अड्डामा जागिरे हुनुहुन्थ्यो, त्यसैले उहाँको सरुवासँगै हामी विभिन्न ठाउँमा पुग्थ्यौँ। बुबा सङ्गीतको शौखिन भएकाले मैले पनि सानैदेखि घरमा साङ्गीतिक वातावरण पाएँ। पाल्पामा उहाँले घरमै सङ्गीतका उस्तादहरू पाल्नुभएको थियो। हार्मोनियम बजाउँदै उनीहरूले रागको रियाज गरेको देखेर म पनि त्यसको नक्कल गर्थेँ। घरमा रहेको पुरानो ग्रामोफोनबाट गीतहरू पनि सुन्ने गर्थेँ। ग्रामोफोनमा रेकर्डको चक्का घुमेको देखेर म दङ्ग पर्थेँ अनि गोलो वस्तु जे देखेँ भने त्यसलाई चक्का सम्झेर घुमाउँदै गीत गुनगुनाउँथेँ। सानो छँदा म रोएँ भने फुल्याउनलाई आमाहरू ग्रामोफोन बजाइदिने गर्नुहुन्थ्यो। मेरा दाई दिदीहरू पनि सङ्गीतप्रति रुचि राख्नुहुन्थ्यो। 3 वर्षकै उमेरमा मैले ताल मिलाएर तबला बजाउन जानिसकेको थिएँ। घरमा जलतरङ्ग बजाउन प्रयोग गरिने एउटा पुरानो कचौरा थियो। म सधैँभरि त्यही कचौरा बोकेर हिँड्ने गर्थेँ। सैगल, मुर्जा, सुरैया, पङ्कज मल्लिक जस्ता हिन्दी र मित्रसेन, रत्नदास प्रकाश, पञ्चवाला दासी, मेलवा देवी लगायतका कलाकारका गीतहरू मैले सानैमा कण्ठ पारेको थिएँ। सितार, तानपुरा, हार्मोनियम, तबला लगायतका बाजाको महफिल र साङ्गीतिक सुखसागरमा डुबेको हाम्रो परिवार साँच्चै रमाइलो थियो। बुबा अड्डातिर निस्कन लाग्दा उहाँको अघिपछि मानिसको भिड हुन्थ्यो। जलतरङ कचौरा बोकेर म बगमबेलीको रुखमा चढ्थेँ र बुवालाई भन्ने गर्थेँ, भरे घोडा ल्याइदिनुहोस् है। नभन्दै मेरो नाममा हालिएको चिट्ठामा एकपल्ट मलाई घोडा नै पर्यो। यो संयोग देखेर सबैजना छक्क परे। पाल्पापछि हामी डोटी पुग्यौँ। त्यहाँ हामी बस्ने ठाउँ नजिकै एउटा पसल थियो। पसले सधैँ ग्रामोफोन बजाएर बस्थ्यो। त्यसबेला लता मङ्गेशकरका गीत निकै बज्थे। हावामा उड्थे जाए मेरा दोपट्टा मलमलका भन्ने गीत मलाई खुब मन पर्थ्यो। त्यो गीत सुन्ने लोभले म दिनको एकपल्ट त्यो पसलमा पुग्थेँ। डोटीमा नै मेरी आमाको निधन पनि भयो। त्यतिखेर म 7 वर्षको मात्र थिएँ। यस दुःखद घटनापछि हामी तुरा भयौँ। डोटीबाट बुवाको सिन्धुपाल्चोक सरुवा भएपछि हामी चौतारा पुग्यौँ। त्यसबेला बुबाले रेडियो किनिसक्नु भएको थियो। म रेडियोमा नेपाली गीत सुनेर दङ्ग पर्थेँ। मलाई झमझम पानी पर्यो असारको रात, हाम्रो तेन्जिङ शेर्पाले चढ्यो हिमाल चुचुरा, क्रान्तिकारी हे वीर केआई सिंह कहाँ गयो झ्यालखाना तोडेर जस्ता गीत खुब मन पर्थे। गोरख दाई र म पढ्न काठमाडौँ आएँ। म पद्मोदय स्कुलमा 7 कक्षामा भर्ना भएँ। यहाँ आएपछि मेरो कला रुचिले झन मौलाउने अवसर पायो। 25 पैसाको टिकट काटेर हामी जनसेवा, मुनलाइट, प्रभा लगायतका हलमा सिनेमा हेर्न जान्थ्यौँ। अनारकली, आवारा जस्ता सिनेमा निकै राम्रा थिए। सिनेमा हेर्नुको मेरो उद्देश्य चाहिँ गीत कण्ठ पार्नुहुन्थ्यो। त्यसो त म साँचो प्रेम कथामा आधारित ती सिनेमाबाट निकै प्रभावित पनि हुन्थेँ। कथामा वियोगान्त क्षण सम्झेर म एक्लै रुने पनि गर्थेँ। अरिम, गोरख र म 3 दाजुभाइ मिलेर ती सिनेमाका गीत पनि कण्ठ पार्थ्यौँ र जस्ताको तस्तै गाउने गर्थ्यौँ। पढाइसकेपछि म ओखलढुङ्गास्थित आफ्नो घरतिर लागेँ। मैले तेह्रथुमको म्याङलुङ तथा खोटाङको बुइपा र दिक्तेलमा केही वर्ष अध्यापन पनि गरेँ। गाउँबाटै मेरो सार्वजनिक साङ्गीतिक जीवन सुरु भयो। पछि रेडियो नेपालको गीत सम्मेलनमा आएपछि हामीले यस क्षेत्रमा लाग्न प्रेरणा प्राप्त गर्यौँ। राल्फा समूह मार्फत साङ्गीतिक अभियानमा जुटेपछि हामी स्थापित भयौँ। हाम्रा प्रस्तुति सबैले रुचाइदिनु भयो। गीतमा ठुलो शक्ति हुँदो रहेछ। प्रेमका मात्र गीत हुँदा रहेनछन्, जनतामा आशा, उत्साह, उमङ्ग भर्ने गीत पनि हुँदा रहेछन्। म बालककै संसारमा छु। यही निश्चल संसारमा रम्न रुचाउँछु। आफैभित्र पवित्र बालकको बास छ, यसलाई विकृत बन्न दिन्न र यही निश्चल संसारमै रमाउँछु। हरेक बाल अभिव्यक्ति मलाई आफ्नै जस्तो लाग्छ। म बालकै भएर बाँचिरहेछु। म भित्रको बालापन नमरोस्, म यही चाहन्छु।